नेपाल भिजन टिभी हेरेर बस्नुभएका सबैमा हार्दिक नमस्कार। यति बेला म मादी गाउँपालिकाको वडा नम्बर 12 मा रहेको छु, जहाँ हाम्रो एकजना गिरेन्द्र गुरुङ युवाले एउटा प्रविधिको विकास गर्नुभएको छ, जो अहिले सामाजिक सञ्जालमा अत्यन्त भाइरल भएको छ। यो विशेष गरी हाम्रो गाउँघरमा बाँदरले बालीहरू नष्ट गर्ने, खाने र किसानहरूलाई सताइरहँदा उहाँले एउटा हाते बन्दुकको रूपमा विकास गर्नुभएको छ, जुन अहिले सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको छ। वास्तवमा यो के हो, कसरी बनेको छ र यसलाई कसरी प्रयोग गरिन्छ भन्ने विषयमा हाम्रो गिरेन्द्र गुरुङले नै आफैले यसलाई परीक्षण गरेर यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। यो भिडियो यहाँहरूको बिचमा हामी प्रस्तुत गर्दैछौँ।
ल, यो चाहिँ सेनिटाइजर भयो। यो ढक्कन खोल्ने, धेरै पनि पर्दैन, हल्का दुई चारचोटि यो गऱ्यो होइन, अनि त्यसलाई बन्द गरिदिने। यसमा यो हाते पम्प छ, यसमा हावा घोलिदिने है, यति हो। अब हामीले खेल्ने गुच्चा हुन्छ नि, गुच्चा, सिसाको गुच्चा हुन्छ हामीले यसलाई यो हाल्यो। अब हानेपछि टक्क बाँदर चाहिँ
वाह,
यति भएपछि बाँदर चाहिँ भाग्ने रहेछ भन्ने मलाई अनुभव गरेको छु कि।
तपाईँले त गोली हानिसक्नु भयो नि त, अनि यो लायो भने बाँदर मर्छ?
हजुर, मर्न त मर्दैन, तर दच्किएर भाग्छ, हल्का हल्का घाइते हुन्छ, घाइते चाहिँ हुन्छ।
यो चाहिँ हाम्रो गिरेन्द्र गुरुङले घरमै सबै कुरा तयार पारेर बनाउनु भएको। यो बाँदरले दुःख दिएपछि विभिन्न सञ्चार माध्यम युट्युबहरूमा हेरेर उहाँले आफैले यो घरमै बनाएको प्रविधि हो। यसलाई सिसाको गुच्चा प्रयोग गरेर हामीले यसलाई बाँदर धपाउनको लागि प्रयोग गर्न सकिन्छ। हामी अलिक क्लोजमा यो लिइरहेका छौँ। ल, एउटा फेरि पड्काएर हेरौँ हामी।
ऊ हुन्छ नि बात, त्यसमा लगाएर त्यो झिल्का दिने हो क्या यसले।
यो त बलमा हाल्ने पम्प होइन यो है, बलमा हाल्ने पम्प होइन यो।
हो, एकदम लोकल एकदम। यसमा खासै अरू अत्याधुनिक केही पनि छैन, घरायसी लोकल।
अहिले यो बन्दुकको सबैतिरबाट अर्डर चाहिँ आइरहेको छ, तर उहाँले अब बिस्तारै बनाएर विशेष गरी ओडाको र गाउँपालिकाको अनुमति लिएर यसलाई कानुनी रूपमा कसरी अगाडि बढाउन सकिन्छ, बेच्ने प्रविधि के हुनसक्छ भन्ने विषयमा उहाँले त्यो अध्ययन गर्दै हुनुहुन्छ र ओडा र गाउँपालिकाले यसलाई अनुमति दिएपछि अर्डर अनुसार यसले विभिन्न गाउँहरूमा विभिन्न समूहहरूलाई पठाउने र बेच्ने भन्ने तयारी छ। अहिलेलाई भने उहाँले एउटा दुईटा बनाएर यो ट्रायलको रूपमा राखिरहनु भएको छ। यसले पक्कै पनि बाँदर नियन्त्रणमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हामीले महसुस गरेका छौँ। यो एउटा युवाको लागि र समग्र किसानको लागि खुसीको कुरा। स्थानीय युवाले यसरी बाँदर धपाउने बन्दुक निर्माण गरेपछि अहिले मादी 12मा स्थानीय युवाहरू र मिडियाकर्मीहरू हेर्नको लागि र बन्दुक पड्काउनको लागि जान थालेका छन्।
पम्प रहेछ, सिपिभिसी 0.75 इन्चीको पाइप प्रयोग गर्नुभएको छ।
बलिबाट हाल्ने
अनि यहाँ यो बोतल प्रयोग गर्नुभएको छ पिभिसी टीमा कोकको बोतल।
चार पाँचचोटि, तिन चारचोटि पर्नु पऱ्यो, परेन। भयो।
टाइट गरिदियो।
अब यो गोली हाल्ने माथिबाट अड्किन्छ।
ए यहीँ जाने यो।
अड्क्यो अड्क्यो। अब दुई चारचोटि पम्प हान्ने नि।
ए
ल, अब ऊ त्यो बन्तरी छ नि, ल बन्तरीले ल
मेरो निशाना त त्यति खतरा छैन दाइ।
यहाँबाट हेर्ने है, यहाँबाट सर हेर्ने नि।
ए पड्काऊँ है त।
ल ल,
निशाना त मेरो ठिक छैन, तर यो पड्काएको चाहिँ हेर्न मन लाएर।
अलि झन्डै झन्डै दाग।